यी कम्युनिस्टहरूले कसरी झुक्याए नेपाल भनेर। मलाई लाग्छ तपाईहरू कतै त झुकिनु भएन। ने भनेको नेता, पाल भनेको पाल, नेता पाल, तपाईहरूले त्यही त गरेको छैन। आजसम्म नेवारले गरे त नेपाल हो नि त, नेता पाल हो नि त। सबै घरा भाडा बस्ने ती नेता हो, प्रहरीबाट जोगाउने नेवा। काठमाडौँमा त्यो नेताले यति सुख देख्यो नि, या त काम नगरी खान पाइने रहेछ। अब काठमाडौँबाट फर्किन नपरेदेखि साह्रै सुख पाइन्थ्यो भन्ने कुरा त्यो नेताले थाहा पायो। त्यस पछाडि तपाईहरूलाई त्यसले झुक्यायो।
राजालाई मूर्ति चोरको आरोप लगायो, योभन्दा अगाडि सञ्चार माध्यममा मैले भनिसकेको छु। कार्जेन लामालाई मूर्ति चोर्न लगायो, त्यो मूर्ति चोरेको कमिसन त्यो बिक्री भएबाट प्राप्त भएको कमिसन खायो, त्यस पछाडि कर्णाली प्रदेशको तिमीले मन्त्री बनाइदियौ। यो मैले प्रचण्डलाई भनेको।
हामी कला सम्पदाले भरपूर्ण आफ्नै सम्पत्तिहरूको रूपमा बाँचेका मान्छेहरू, हिजो हामी यो देशको बाहिर बस्दा आफ्नै किसिमले आफ्नै जो जो जहाँ थियौँ त्यहीँको कल्चर मान्दै आएको र पछि हामी काठमाडौँ छिर्दै आए पछाडि काठमाडौँका सम्पदाहरू हामीले देख्यौँ। त्यति बेला लाग्थ्यो हामीलाई कुमारी जात्रा यो काठमाडौँको अथवा इन्द्र जात्रा काठमाडौँमा, भोटो जात्रा भक्तपुरमा र गाई जात्रा चाहिँ अलि विशेष गरी भक्तपुरमा र बिस्केट जात्रा यो चाहिँ नेवा समुदायको जात्रा हो भन्ठान्थ्यौँ। जब हामीले यो काठमाडौँबाट पनि बाहिर जाने अवसर पायौँ र त्यहाँ गयौँ, त्यहाँ गइसके पछाडि यी कल्चरहरू देख्यौँ। अब त्यो दिन हामीलाई अपनत्व भयो कि हामीलाई थाहा भयो यो त हाम्रो रहेछ, यो हाम्रो रहेछ, यो नेपालको रहेछ, यो नेपालको आफ्नो भूमिको रहेछ र यसको संरक्षक नेवा रहेछ। त्यो हामीले बुझ्यौँ र अहिलेसम्म यो देशको आफ्नो संस्कृति कसैले अक्षरशः जोगाएको छ भने त्यो नेवा समुदायले हो। नेवा समुदायले जुन संरक्षण गरेर राखेको यो सम्पत्ति छ, यो सम्पत्तिलाई यसको प्रवर्धन गर्न र यसलाई रक्षा गर्न, यसलाई अतिक्रमणबाट संरक्षण गर्नलाई का लागि तपाईले जुन कार्यक्रम अगाडि आज बढाउनु भयो यसको लागि फेरि पनि हजुरहरूलाई मुरी मुरी धन्यवाद। नेवा समुदाय यो संस्कृति, यो कल्चर, यो ठाउँ र अहिलेसम्मका यो देशका परिवर्तनमा भएको सहभागिता र यो परिवर्तन हुँदै गर्दाखेरि नेवा समुदायले त्यसलाई सघाएको सहयोग र बगाएको रगत यो अतुलनीय छ। यसको व्याख्या गरेर साध्य छैन। हामी समयको पाबन्दीभित्र छौँ, हामीले छोटोमा भन्नुपर्छ। यो व्याख्या गरेर चर्चा गरेर हामीले भ्याउँदा पनि भ्याउँदैनौँ। तर नेवा समुदायलाई कान खोल्ने गरी सोध्नुपर्ने चाहिँ अवस्था चाहिँ छ है। मेरो बुवाले भन्नुहुन्थ्यो सानो केटाकेटी छँदाखेरि नयाँ लुगा चाहिने, दसैँ तिहार आए पछाडि बिहा व्रतबन्ध आए पछाडि हामी कहाँ नयाँ कपडा लिनका लागि भक्तपुर आइन्थ्यो। मलाई थाहा छ, याद छ, त्यहाँ रामप्रसाद भन्ने एकजनाको कपडा पसल थियो। बुवाले उधारो पनि लिएर जानुहुन्थ्यो, वर्षै पछि आएर तिर्ने गरी, धान बेचेको पैसा अथवा उखु बेचेको पैसाले तिर्ने गरी उधारो पनि लिएर जानुहुन्थ्यो। गाउँको दाजुभाइहरूलाई आफै साथी बसेर नि लगिदिनुहुन्थ्यो। र त्यतिखेर भन्नुहुन्थ्यो, अब बुवा कता जानुभएछ भने पछाडि भोलि पर्सि म भ्याउँदिनँ, किनभने मेरो नेपाल जानु छ। नेपाल भने पछाडि यो नेपाल उपत्यका, काठमाडौँ उपत्यका र यो खाल्डोलाई बुझिन्थ्यो, नेपाल नेपाल आइन्थ्यो। हाम्रो बुवाले बुझेको नेपाल त्यो थियो। तपाईहरूलाई यी कम्युनिस्टहरूले कसरी झुक्याए नेपाल भनेर। मलाई लाग्छ तपाईहरू कतै त झुकिनु भएन। ने भनेको नेता, पाल भनेको पाल, नेता पाल, तपाईहरूले त्यही त गरेको छैन। आजसम्म नेवारले गरे त नेपाल हो नि त, नेता पाल हो नि त। सबै घरा भाडा बस्ने ती नेता हो, प्रहरीबाट जोगाउने नेवा, त्यो नेतालाई जोगाए राख्या हो कि भन्नुहोस् हो। अनि गाउँबाट दुःख पाएर आएको नेता चप्पले, हाम्रो कम्युनिस्टको नेता यहाँ आए पछाडि ऊ बाटो थियो, किनभने ऊ दुःख र अन्न खाएर आएको थियो। काठमाडौँको जस्तो अन्न थिएन, मकैको भात खाने चलन थियो हैन। अन्न थियो होला कसैका, अन्न हुने त आउँदै आएन नि। काठमाडौँमा त्यो नेताले यति सुख देख्यो नि, या त काम नगरी खान पाइने रहेछ। अब काठमाडौँबाट फर्किन नपरेदेखि साह्रै सुख पाइन्थ्यो भन्ने कुरा त्यो नेताले थाहा पायो। त्यस पछाडि तपाईँहरूलाई त्यसले झुक्यायो। तपाईँहरूलाई यी कम्युनिस्टहरूले कसरी झुक्यायो नेपाल भनेर। मलाई लाग्छ तपाईँहरू कतै त झुकिनु भएन। ने भनेको नेता, पाल भनेको पाल, नेता पाल, तपाईँहरूले त्यही त गरेको छैन। आजसम्म नेवारले गरे त नेपाल हो नि त, नेता पाल हो नि त। सबै घरा भाडा बस्ने ती नेता हो, प्रहरीबाट जोगाउने नेवा। यहाँ बस्ने उपाय के? उपाय उनीहरूले एउटा सुझाए, सर आयो उनीहरूको उपाय। तपाईँहरूको जम्मै यो खेतबारी त नेवारको नै हो, बाहिर आउनेको त होइन। अनि यसो हेरे, 4 आनाको घडेरी दिए भने बुढाले, अब यहाँ छाप्रो हाले पछाडि त म गाउँदैन पर्दैन। त्यस पछाडि हाम्रा नेताहरू अब धर्म विरोधी भए। धर्म विरोध गर्नलाई के हुने? आजभोलि बाउको किरे नगर्नलाई क्रिस्चियन हुने होइन। त्यतिखेर क्रिस्चियन आइपुगेको थिएन। अब कम्युनिस्ट भए पछाडि धर्म मान्नु नपर्ने, कम्युनिस्टले त धर्म मान्नु भएन नि त, अफिम नि त। काठमाडौँमा त्यो नेताले यति सुख देख्यो नि, या त काम नगरी खान पाइने रहेछ। अब काठमाडौँबाट फर्किन नपरेदेखि साह्रै सुख पाइन्थ्यो भन्ने कुरा त्यो नेताले थाहा पायो। त्यस पछाडि तपाईँहरूलाई त्यसले झुक्यायो। छोरी बिहे हेर्नु पर्यो नि त, त्यतिकै 4 आना आउँछ होइन। त्यो 4 आना जग्गा नेवारले दिए पछाडि छोरी पनि दियो हो, मिसा पनि भयो, काठमाडौँको भिसा पनि भयो। दुइटै भए पछाडि हेर्नुहोस्, अधिकारी, पोखरेल होइन, यिनै होइन, अनि हाम्रो पौडेल, ओली होइन, यिनै हुन् नि। अनि अब हेर्नुहोस्, शङ्कर पौडेल, गौतम, वामदेव गौतम, अब कसका ज्वाइँ? नेता पालका ज्वाइँ। तपाईँहरूलाई भनेपछि हामीले नेवा राज्यको नेवाको ने र नेवाले पाल्या ठाउँबाट नेपाल बन्या। तपाईँले गरिदिनु भयो के? नेता पाल। छुड्याउ छुड्याउ, के भन्यो के भन्यो। जब छुड्याउ छुड्याउ भयो, हाम्रा नेताहरूको सर्लकै लिएर गयो। घर पनि आफ्नै, छोरी पनि आफ्नै, बारी पनि आफ्नै, ज्वाइँ पनि आफ्नै, भोट पनि आफ्नैलाई। अब तपाईँहरूको कल्चर कहाँ गयो? खायो नेवालाई, नेवा खायो, बारी खायो, खेत खायो, धान खायो, अब बाटो पनि साँघुरो बनाएर राखिदियो। झन्डै गुठी पनि खाइदिएको थियो, झन्डै गुठी पनि खाइदिएको थियो होइन। अब जम्मै अब लिने बाटो सिद्धिए पछाडि नीतिले लिन थाले, अब गुठी खाइदिन लागेको थियो। त्यसकारण यो नेता पालहरूलाई, यी नेता पाल भनेर हिजो झुकिया थियो, के भन्यो के भन्यो भनेर, त्यो झुकिएकोलाई अब झुकिनु भएन। हाम्रो कल्चर के हो, हाम्रो सम्पदा के हो, हामीले जोगिन पर्ने कहाँ हो र हामी यहाँ के थियौँ, पहिचान भनिएको छ। पहिचान त्यो हो, हर एक व्यक्ति पहिचान हो। मैले टोपी लगाएको होला, बाहुन टुप्पी पालेको होला, टुप्पीको पहिचान होला, हो, हाकु पटासीको पहिचान होला, गाई जात्राको पहिचान होला, बिस्का जात्राको पहिचान होला, इन्द्र जात्राको पहिचान होला, हो, यी सबैको पहिचान, यसलाई हामीले पहिचान, यो रक्षा गर्ने काम नेवा समुदायको छ। नेवा समुदायको कल्चरको रक्षार्थ नेवा समुदायले हाम्रो कल्चर के हो त्यो संरक्षण गर्नुपर्छ भनेर पर्सिको 1 गतेको बृहत र्यालीमा आइदिनु हुन आह्वान गर्दछु। पत्रकार साथीहरू, आजको देशको अवस्था, मलाई नेवा समुदाय लागे पछाडि मैले एक दुईवटा उदाहरण दिएको छु। अहिले हाम्रो सरकारको अवस्था कस्तो छ भनेर मलाई पत्रकारले प्रश्न सोधेका थिए।
यो सरकार कतिन्जेल टिक्छ? जेनजीको सरकार अर्थात् सुशीला शेरमानको सरकार कतिन्जेल टिक्छ? यो सरकारको अवस्था कस्तो छ भनेर सोधेको थियो। अनि मैले सरकार कस्तो छ भनेर यसो विचार गरेको, यो सरकार भक्तपुरको बिस्केट जात्राको बिस्केटको लिङ्गो जस्तो रहेछ। भक्तपुरको बिस्केट जात्राको बिस्केटको लिङ्गो कस्तो भने बिस्केटको लिङ्गो। यहाँ सुन्नुहोस् है, हाम्रो पाटनमा मच्छेन्द्रनाथको रथयात्रा छ, रथ छ। हामीलाई चाहियो सरकार त्यो रथ जस्तो, ताकि भोलिपल्ट गन्तव्य पुगोस्, अगाडि बढ्दै जाओस्, घुम्दै धलाएचा हुँदै लगनखेल जाउलाखेल गएर जाउलाखेल पुगोस् भने। यो जस्तो सरकार खोजेको सरकार आयो बिस्के जात्रा जस्तो, ठाडो पारेर ठडाएको छ, कुनै पनि हालतमा नढाली नहुने, ढाल्नै पर्ने। अनि कसले ढाल्ने त भन्दाखेरि जतापट्टिको टोलपट्टि ढल्यो त्यतैपट्टि समृद्धि आउने। लक्ष्मी कता आउने रे? जसको टोला ढल्यो त्यतै। त्यसकारण त्यहाँ ढुङ्गा हानाहान हुन्छ अर्कापट्टिकोले ढाल्ने भयो भने। पाटनमा तानातान हुन्छ अगाडि बढाउनु, बिस्केट जात्रामा हो ढुङ्गा हानाहान हुन्छ आफूपट्टि ढाल्नु। यो सरकार सबैले जसकापट्टि ढलो उसको समृद्धि। अब दलवालाले ढाल्यो भने दलमा समृद्धि आउँछ, उसले मन्त्री हुन पाउँछ हो। अर्को आन्दोलनकारीले ढाल्यो भने अर्को आन्दोलनकारीपट्टि समृद्धि आउँछ। भने पछाडि यो सरकारको हालत बिस्काको लिङ्गो। हेर्नुहोस् है, अब अन्य कुराहरू। अब हामीले यहाँ काठमाडौँ बसेर मैले कहिलेकाहीँ अब करको कुराहरू चाहिँ धेरैले बुझ्दैनन्। व्यापार व्यवसाय गरे मान्छेले पनि अडिटर र एकाउन्टेन्ट राखेको छ होइन। अझ कतिलाई त थाहा नै छैन यो लेखापाल हो यो लेखा परीक्षक हो भन्ने नै थाहा छैन, थाहा नै छैन। अडिटर र होइन एकाउन्टेन्ट, हाम्रो एकाउन्टेन्ट साहबलाई भन्नुहोस् भनेको छ, हाम्रो अडिटरले के भनिदिन्छ के भनिदिन्छ भनेको छ। अडिटर भने लेखा परीक्षक भन्ने पनि थाहा छैन, केही पनि छैन। उसलाई जिम्मा लगाएको छ, आफ्नो लेखा त के थाहा के थाहा। यो कर प्रणालीले तपाईहरूको यो काठमाडौँभित्र जति विकास गरेको छ, म तपाईँलाई सबै दुई चारवटा कुराहरू गर्छु, तिर्या हो त्यतिसम्म त बुझ्नुहुन्छ होला नि। यसमा त छुड्याउ छुड्याउ त भन्नुहुन्न नि। सम्पत्ति कर कति तिर्ने गरेको छ, आनाको कति, घरबाट सिफारिस, 4 किला प्रमाणित सिधै पाउनु।
राजालाई मूर्ति चोरको आरोप लगायो, योभन्दा अगाडि सञ्चार माध्यममा मैले भनिसकेको छु। कार्जेन लामालाई मूर्ति चोर्न लगायो, त्यो मूर्ति चोरेको कमिसन त्यो बिक्री भएबाट प्राप्त भएको कमिसन खायो, त्यस पछाडि कर्णाली प्रदेशको तिमीले मन्त्री बनाइदियौ। यो मैले प्रचण्डलाई भनेको।
यहाँको जग्गाको मूल्य जम्मै सरकारले खाएको हुन्छ। आजको दिनमा काठमाडौँ बेच्दा जति पैसा आउँछ 15 वर्षसम्म हिसाब गरेर राख्नुहोस्। मालपोत कार्यालयमा गएर र नगरपालिकाको कार्यालयमा जहाँ दस्तुर तिर्नुहुन्छ त्यहाँ गएर पैसा जोडेर यो साल कति उठ्यो अर्को साल कति उठ्यो हिसाब हेर्दै जानुहोस्। 15 वर्ष पछाडि जोड्नुहोस्, आज बेच्दा आउने रेट जति हो त्यति पैसा सरकारले लैसकेका हुन्छ। तपाईँहरूलाई के दिएको छ? तपाईँहरूलाई के दियो नेता पालले? तपाईँहरूले पाले नेताले दियो के? लैदियो छोरी, दियो के? ससुरालीसँग उल्टो दक्षिणा मागेर बसेको छ। अझै दक्षिणा माग्छ बाबा, ज्वाइँ कस्तो खोज्या हो? घर भाडामा दियो 10% ज्वाइँलाई हो। जग्गा पास गर्न गयो, जग्गा बेचेर अब बिरामी भयो, खर्च गर्नुपर्ने भयो हो। जम्मै जात धर्म जम्मै चलाउनु पर्यो नि त, कर्म शर्महरू भोज भतेर चलाउनु पर्यो, ऋण लाग्यो, जग्गा बेच्न गयो, जग्गा बेच्न गए पछाडि 4 आना जग्गा बेच्दा 1.5-2 करोड, 2 करोडमा 10 लाख माथिमा कर लाग्छ, 10 लाखभन्दा बढीको बेचिस् 2 करोड तँलाई लाभ हो। बल्ल बल्ल हजुरबाले मैयानी जग्गामा जग्गा कमाएको, बाका बाला मै लागेर जग्गामा आयो हातमा, पूर्जा बल्ल पाएको, त्यो जग्गा बेचेर अप्ठ्यारो परेर तिर्न लाग्या, तैँले नाफा खाइस्, लाभ कर ज्वाइँलाई, ज्वाइँलाई दक्षिणा, बाउलाई टिको लाएर दिए पछाडि परेन।
घरबाल कर ज्वाइँलाई, सम्पत्ति कर ज्वाइँलाई, लाभ कर ज्वाइँलाई, घर भाडा ज्वाइँलाई, छोरी ज्वाइँलाई, कति दिने, कति दिने? ए ससुरालीको संरक्षण गर भनेर भन्नुपर्छ पर्दैन। त्यसकारण अब हामीले यिनलाई छोड्नुहुन्न, होइन? लागेको खर्च दिने हो, गर्नु पर्यो, विकास गर्ने, बाटो बनाउने, होइन? हिलो नहिँड्ने त्यो छ, त्यो हाम्रो जग्गा, हाम्रो बारी, हाम्रो पाटो, हामी घर जाने, त्यो अर्काले गरिदिँदैन, हामीले गर्ने हो। तर हामीसँग लिएर गएको जति गरिदिया छ त, हामीसँग गरिदिए भनेर अलिअलि पिच गर्ने, विदेशी ऋण लिएर आएर हाम्रा थाप्ला ऋण थपिदिने, अनि हामीले तिर्या ज्वाइँले चाहिँ दक्षिणा पाएको भनेर जाँड खाएर उडाइदिने। के अरे त्यो जाँड पनि नभनौँ, हाम्रो नेवारीमा के ऐला, मोमो ऐला भुटुन झैला जे पाए नै इटिङ, सब खाइदिए होइन? ड्याकुलाको शुद्ध भाउ बढाएर गयो, ड्याकुलाको शुद्ध भाउ बढाइदिएर गयो। ज्वाइँ आयो नेवारको ज्वाइँ ड्याकुला खान हुने भइहाल्यो। ससुराली गए पछाडि घरा झोल र मासु मात्रै खाएको, मासु खाँदाखेरि होइन त्यो के अरे परेवा काटेर दसैँ कुम्लो बोकेर बसैँ भन्ने ठाउँमा हुर्किया। काठमाडौँ आए पछाडि नेवारको घरको भोज समय बजी, ड्याकुला छोइला कचिला, अनि भुटुन आइला, खैला बैला बनाइदिए ज्वाइँहरूले। यी ज्वाइँहरूलाई अब कतिन्जेल पाल्नुहुन्छ? अब धर्म छोडौँ ज्वाइँ लखेटौँ, अब धर्म छोडौँ ज्वाइँ लखेटौँ, होइन? ठिक छ, ज्वाइँ आऊ आऊ, दसैँमा आऊ, तिहारमा आऊ, हो, चाडपर्वमा आऊ, गाह्रो साँगुरोमा आऊ, हो, दुःख परे आऊ, होइन? यो सर्वस्व खाने गरी तिमीहरू नआऊ, जाऊ। यो हामीले काठमाडौँबाट अहिले नितान्त रूपमा काठमाडौँवासीहरूलाई एउटा नैराश्यता पनि सिर्जना भएको छ।
र अहिलेका जुन ज्वाइँहरू छन् नि, नेवारका ज्वाइँहरूको रक्षा गर्ने कि उहाँहरूले नै ब्यानमा राख्नु भएको कला संस्कृति सम्पदा सम्मान स्वाभिमान र पहिचानलाई चाहिँ जीवित राख्ने। अहिले पनि हेर्नुभयो होला, अहिलेको पनि जुन छन् गृहमन्त्रीजी, उहाँकै अभिव्यक्ति के थियो? यो भूमि भनेको देव देवी र ऋषिमुनिहरूले तपस्या गरेको भूमि हो यो नेपाल। तर हिजोको दिनमा चाहिँ हिजोको दिनको राजालाई हामीले किन मान्ने र अहिले गणतन्त्रलाई किन नमान्ने भन्दाखेरि हामीले गणतन्त्र नेपाल पश्चात के पायौँ भन्दा हिजोको देव र देवीको भूमिलाई चाहिँ यहाँ इसाई र इस्लामीकरण अघोषित तरिकाले गरिएको, हामीले त्यसको चाहिँ विरुद्धका लागि गरिएको हो। जस्तै नेपालमा 10वटा धर्मावलम्बी रहेको देशमा गणतन्त्र नेपाल आइसकेपछि मुस्लिम आयोग मात्र बनाइयो, अरू धर्मावलम्बीहरू खोइ कहाँ छन्? काहीँ केही पनि छैनन्। म समय तपाईँहरूको लिन चाहदिनँ, एउटै चिज भन्न चाहन्छु, जसले यो नेपाललाई नेपाल बनायो, जसले यो काठमाडौँमा काहीँ केही नभएको ठाउँलाई राजधानी बनायो, संयुक्त राष्ट्र सङ्घमा अहिलेका यी गणतन्त्रवादीहरूले बनाएको होइन नेपाल, त्यही राजाले बनाएको हो। यो सम्पूर्ण नेपाल र नेपालीलाई एउटा पहिचान दियो, राजाले दियो। अहिलेको अवस्थामा हेर्ने हो भने हामीले हिजोको 75वटै जिल्लामा शिक्षित समाज बनाउनु भनेर स्कुल उनले दिए, अस्पताल उनले दिए, जति जे छन् राजमार्ग उनले दिए, उद्योग कल कारखाना जति थिए राजाले नै दिए, सबै चिज पहिचानदेखि लिएर सबै राजाले दिए। तर यी गणतन्त्रवादीले तपाईँहरूको छोरी चेली लिए, तपाईँहरूलाई सुकुम्बासी चाहिँ बनाए र अरू के गरे भन्दा विदेशीहरूको दलाल बनाइदियो। र अर्को छोटो समयमा भन्छु म, छोटो चिज, अहिले जुन यो आन्दोलन भयो त्यो आन्दोलनको एउटा म पनि घाइते हो, म कुनै पानी बाँडेर आएको मान्छे होइन। म नेपाल प्रहरीको र यो अहिलेको गणतन्त्र बलात्कार, भ्रष्टाचार, हत्या र हिंसालाई चाहिँ संरक्षण पार्ने यो दस्तावेज 2000 अहिले यो 72 को संविधान, जुन संविधानले चाहिँ हामीले के चाहेको थियौँ भन्दाखेरि हामीले अहिलेको यो जुन नेपाल वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्मको भ्रष्टाचारको नाङ्गो नृत्य गर्ने यो संविधानलाई हटाएर ती नेपाल र नेपालीलाई चाहिँ रक्षा सुरक्षा दिने संस्थालाई जीवित राखेर नयाँ नेपालको कल्पना गर्न हामी यहाँ आएका थियौँ। तर के भइदियो यहाँ अहिलेको अवस्थामा यही जेनजीको विरुद्धमा र नेपालकै विरुद्धमा यहाँ सत्ता परिवर्तनको आन्दोलन देखाइदियो। सुशीला कार्कीजी र अहिलेका जेनजीका सम्पूर्ण प्रतिनिधि र आन्दोलनकारीलाई म भन्न चाहन्छु, यदि तपाईँले यो संविधान मान्नुहुन्छ भने सुशीला कार्की लगायत हामी सबैजना जेलमा जाउँ। संविधान मान्नुहुन्छ भने, किनकि संविधानको विरुद्धमा तपाईँ पनि बन्नु भएको छ प्रधानमन्त्री, तपाईँको संविधानको कुनै पनि धारा उपधाराले राख्दैन, तपाईँ पनि जेल हिँड्नुहोस्, हामी पनि आन्दोलनका घाइते हौँ, कार्ड मसँग पनि छ, सबैजना जेल जाउँ। अन्यथा तपाईँ अविलम्ब यो सरकार यो संविधानबाट अलग भएर अन्तरिम संविधानको घोषणा गर्नु, राजा सहितको गोलमेज सम्मेलनको आयोजना गरौँ र नेपाललाई एउटा निकास सहितको विकास दिउँ। अन्यथा यो चुनाव हामी एक हुन दिन्नौँ, दुई हुन दिन्नौँ, तीन हुन दिन्नौँ। जबसम्म यो संविधान खारेज हुँदैन तबसम्म हामी चुनाव हुन दिन्नौँ। यसको लागि जे गर्न परे पनि हामी गर्छौँ। जय नेवा, जय नेपाल।
हामीले ती सबै भ्रमहरू सञ्चार माध्यम मार्फत चिरेका छौँ। हामीले मुखले बोलेर शब्दबाट, शाब्दिक लफाजीबाट मात्र भ्रमहरू चिर्ने काम गरेका छैनौँ। हामीले जे बोलेका छौँ त्यसको लगत्तै पछाडि पुष्टि गरेर प्रमाण दिएका छौँ, पुष्टि हुने किसिमका प्रमाणहरू दिएका छौँ। राजालाई मूर्ति चोरको आरोप लगायो, योभन्दा अगाडि सञ्चार माध्यममा मैले भनिसकेको छु। कार्जेन लामालाई मूर्ति चोर्न लगायो, त्यो मूर्ति चोरेको कमिसन त्यो बिक्री भएबाट प्राप्त भएको कमिसन खायो, त्यस पछाडि कर्णाली प्रदेशको तिमीले मन्त्री बनाइदियौ। यो मैले प्रचण्डलाई भनेको। त्यसो भने मूर्ति चोर को रहेछ? लस एल्सस भन्ने अमेरिकन नागरिकलाई आजीवन नेपाल प्रवेशको लागि भिजा रद्द गरिएको थियो, अर्थात् निषेधाज्ञा गरिएको थियो राज संस्थाको पालामा, जो नेपालभरिका मूर्ति चोरेर हिँड्थ्यो र विदेशमा लगेर अर्थात् अमेरिका र युरोपमा लगेर ती मूर्तिहरू बेच्थ्यो। लस एल्सस नाम गरेको त्यो नागरिकलाई गिरिजा प्रसाद कोइराला 48 सालमा प्रधानमन्त्री भइसके पछाडि बोलाएर नेपालमा 20 वर्षको लागि भिजा प्रदान गरियो। अब यो तथ्यबाट पुष्टि हुन्छ मूर्ति चोर राजाहरू रहेछन् कि काङ्ग्रेस र कम्युनिस्टहरू रहेछन् मूर्ति चोर। कार्जेन लामालाई मन्त्री मात्र बनाइएन, पशुपति विकास के अरे लुम्बिनी विकास कोषको उपाध्यक्ष समेत बनाइयो। 2 वर्ष 8 महिना मूर्ति चोरीको कसुरमा कैद सजाय भुक्तानी गरेका कार्जेन लामालाई मन्त्री बनाउने तिमी, अनि त्यस्तो मूर्ति चोरको कसुरमा त्यो अपराधमा कसुरदार ठहर भएर सजाय पाएको व्यक्तिलाई मूर्ति के अरे मन्त्री बनाउने, लाभको पदमा तिमीले पुर्याउने, तर मूर्ति चोरको आरोप चाहिँ राज संस्थालाई र राजालाई मूर्ति चोरको आरोप लगायो। योभन्दा अगाडि सञ्चार माध्यममा मैले भनिसकेको छु। कार्जेन लामालाई मूर्ति चोर्न लगायो, त्यो मूर्ति चोरेको कमिसन त्यो बिक्री भएबाट प्राप्त भएको कमिसन खायो, त्यस पछाडि कर्णाली प्रदेशको तिमीले मन्त्री बनाइदियौ। यो मैले प्रचण्डलाई भनेको। हामीले कार्जेन लामाको उदाहरण दियौँ, प्रमाण दियौँ, जसलाई तिमीले मूर्ति चोरेर प्राप्त भएको कमिसन खाए बापत मन्त्री बनायो, लाभको पद प्रदान गर्यो। त्यस कारणले गर्दा यस्ता भ्रम र अफवाहमा अहिलेसम्म हामी 6 सालदेखि अहिलेसम्म पढ्दै आयौँ। आम नेपाली नागरिकहरूलाई कसैले केही बोल्यो भने त्यसको पछाडि प्रमाण माग्नुहोस्। यहाँ गणतन्त्र कसरी लादिएको छ, तपाईहरूलाई म केही तथ्यहरू यो सञ्चार माध्यम मार्फत प्रश्न पार्न चाहन्छु। भारतका विशिष्ट श्रेणीमा रहेका जर्नेलले नेपालका माओवादीहरूलाई हामीले प्रयोग गर्यौँ, नेपालका माओवादीहरूलाई हामीले संरक्षण दियौँ, नेपालका माओवादीहरूलाई चाहिने लजिस्टिक सामानहरू हामीले प्रदान गर्यौँ र नेपालका हिन्दू राजालाई डिस्ट्रोय गरायौँ भनेर अन्तर्वार्ता दिएको छ। त्यति मात्र होइन, नेपालकै लागि राजदूत भएर आएका रञ्जित रेले एउटा पुस्तक लोकार्पण गराए नेपालमा। तपाईहरूलाई यो कति तथ्य थाहा छ? त्यो पुस्तकको बेहोरा, त्यो पुस्तकको भित्र लेखिएको पेटबोलीको बेहोरा के थियो भने त्यहाँको रले, खुफिया एजेन्सीले नेपाललाई भुटानीकरण गर्नको लागि अपनाउनु पर्ने रणनीतिका बारेमा उल्लेख भएको थियो। म फेरि स्ट्रेसका साथ भनिदिन्छु, नेपाललाई भुटानीकरण गर्ने रणनीतिको बारेमा उल्लेख भएको पुस्तक रञ्जित रेले आयोजना गरेको कार्यक्रममा गएर त्यो पुस्तक लोकार्पण गर्ने प्रमुख व्यक्ति प्रचण्ड हुन्, पुष्पकमल दाहाल प्रचण्ड हुन्। अब तपाईहरू भन्नुहोस्, नेपालमा राज संस्थाको अन्त्य कसरी र किन गरिएको रहेछ? यो त प्रश्न भइसक्यो, नेपाललाई भुटानीकरण गर्नु छ।
यो त प्रश्न भइसकेको, त्यहाँका जर्नलले, उच्च तहका मान्छेले एक घन्टाको इन्टरभ्यूमा बोलिसकेका छन् कि माओवादीहरूलाई प्रयोग गर्यौं, लजिस्टिकल्ली हामीले सहयोग प्रदान गर्यौं र नेपालको हिन्दू राजालाई चाहिँ हामीले डिस्ट्रोय गरायौं। यो कुरा यदि भ्रम हो, उनीहरूले बोलेको कुरा यो असत्य हो भनेदेखि तिमीले पार्टीको तहबाट पटक पटक मन्त्री र प्रधानमन्त्री भयो सरकारको तहबाट खण्डन किन गरेनौ? त्यस कारणले गर्दा नेपालको राज संस्था भुटानीकरण, नेपाललाई भुटानीकरण गर्ने नियतले, नेपाललाई भुटानीकरण गर्ने उद्देश्यबाट नेपालको राज संस्था अन्त्य भएको हो, अन्त्य गराइएको हो भन्ने कुरा प्रष्ट भइसकेको छ। मैले अब मेरा भनाइहरू अन्त्य गरिदिन्छु। गिरिजा प्रसाद कोइराला मरेर गए, स्वर्गमा होलान् नर्कमा होलान्, तिनका गतिविधि र तिनले गरेका काम कुकर्मलाई हेर्दाखेरि पक्कै पनि तिनी स्वर्गमा छैनन्। एक थान राष्ट्रपति खान, नेपालको पहिलो राष्ट्रपतिको रूपमा नाम लेखाउन र लाउडा र धमिजा काण्डबाट हुन सक्ने सजायबाट बच्नको लागि तिनले नेपालबाट राज संस्था फाल्नको लागि माधव कुमार नेपाल लगायतका मान्छेहरूलाई दिल्लीमा पठाएर विदेशी र माओवादीसँग साँठगाँठ गरेका हुन्। र यो कुरा जीवित रहेका अहिले प्रचण्डले भनिसकेका छन्, हामी द्वन्द्वमै हुँदाखेरि भूमिगत नै रहेको अवस्थामा गिरिजा प्रसाद कोइरालाले दुई चारजना पुलिस त अझै मारिदिनु पर्यो, आक्रमणलाई अझै बढाउनु पर्यो। यो विशेष गरेर सुरक्षाकर्मीहरूलाई म यो सञ्चार माध्यम मार्फत यो जानकारी गराउन चाहन्छु, तपाईहरूलाई मार्नको लागि गिरिजा प्रसाद कोइराला जुन प्रधानमन्त्रीको कुर्सीमा थिए, योभन्दा दुनियाँमा ठुलो अपराध के हुन्छ? सुरक्षाकर्मीको जिम्मेवारी लिएर संरक्षक भएर प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले प्रचण्डलाई फोन गरेर आक्रमण बढाउनु पर्यो, काठमाडौँभन्दा बाहिर होइन काठमाडौँका नजिकका क्षेत्रहरूका प्रहरी चौकीहरूमा हानेर दुई चारजना पुलिस अझै मार्नु पर्यो भनेर मलाई भनेका हुन्। यो मेरो भनाइ होइन, प्रचण्डको भनाइ हो। त्यो कसले भनेको भन्दा गिरिजा प्रसाद कोइरालाले। गणतन्त्र नेपालमा कसरी र किन आएको रहेछ मैले यति मात्रै प्रश्न पारेको हो। त्यस कारणले गर्दा त्यस्ता आपराधिक मनस्थिति भएका, त्यस्ता आपराधिक आत्मा भएका मान्छेहरूबाट नेपालमा नेपाली नागरिकहरूलाई आर्थिक समुन्नति, नेपालमा चाहिँ रोजगारको व्यवस्था, भ्रष्टाचारको अन्त्य लगायतका यी सस्ता नारा लगाएर जुन व्यवस्था नेपालमा लादियो, यथार्थमा यो पारिभाषिक रूपमा हेर्ने हो भने यो गणतन्त्र होइन, यो लोकतन्त्र होइन, यो प्रजातन्त्र होइन। र यी राजनीतिक दलहरू मैले पटक पटक भन्ने गरेको छु, कुनै राजनीतिक दल होइनन्, यिनीहरू सङ्गठित रूपमा अपराध गर्ने र त्यो अपराधलाई ढाकछोप पनि सङ्गठनबाट गर्ने भएको कारणले गर्दा यी काङ्ग्रेस र कम्युनिस्ट नाम नभनौँ, यी सबै राजनीतिक दल नाम गरेका दलहरू आपराधिक सङ्गठन मात्र हुन्। तपाईँहरू हेर्नुहोस्, देशव्यापी रूपमा भएका 90% अपराधमा राजनीतिक दलका नेताहरूको संलग्नता छ, कार्यकर्ताहरूको संलग्नता छ र त्यो कुनै कारणले प्रहरीमा, अदालतमा, अख्तियारमा त्यो अपराधका घटनाहरू उजुरीको रूपमा पुग्यो भने त्यसलाई पुरै पार्टी लागेर, सङ्गठन लागेर संरक्षण गर्छ। त्यो अर्थमा मैले भनिरहेको छु, यिनीहरू राजनीतिक दल होइनन्, यिनीहरू आपराधिक सङ्गठन मात्र हुन्। त्यस कारणले यो व्यवस्था नेपालका लागि अभाव सिद्ध छ। यो नेपाल र नेपालीको लागि ल्याइएको व्यवस्था होइन, यो विदेशीबाट लादिएको व्यवस्था हो, उसको स्वार्थको लागि लादिएको व्यवस्था हो। मैले पटक पटक भन्ने गरेको छु, हामी जे बोल्छौँ प्रमाण दिन्छौँ। तपाईँहरू हेर्नुहोस्, यो व्यवस्था आइसके पछाडि नेपालको नागरिकता विदेशीहरूलाई कति बाँडियो, त्यही स्वार्थ थियो विदेशीहरूको, त्यो प्राप्त गरिसक्यो। तपाईँ डाटामा गएर हेर्नुहोस्, 43 लाख नागरिकता बाँडिएको छ। हिजो अस्ति देख्नुभयो टिओबी लेखेको, प्रचण्ड प्रधानमन्त्री भएको बेलामा टिबेटनहरूले कति नागरिकता प्राप्त गरेको छ तथ्याङ्कमा गएर हेर्नुहोस्। त्यस कारणले गर्दा विदेशीहरूले नेपालबाट जे जे लिन चाहन्छन्, जे जे स्वार्थ पुरा गर्न चाहन्छन्, त्यो विदेशीको स्वार्थ पुरा गर्ने उद्देश्यबाट आफू यहाँ अपराध गर्ने, लाभ प्राप्त गर्ने र विदेशीका सबै इच्छा आकांक्षाहरू नेपालबाट पुरा गरिदिने उद्देश्यबाट यो गणतन्त्र नाम गरेको आपराधिक व्यवस्था नेपालमा लादिएको कारणले गर्दा यो व्यवस्थाको अन्त्य नगरिकन नेपाल र नेपालीको भलाइ कल्याण हुनेवाला छैन। स्वाधीनता र नेपालको राष्ट्रियता स्टेकमा धरापमा परिसकेको छ। त्यसैले नेपालको स्वाधीनता र राष्ट्रियता बचाउनको लागि मूलभूत रूपमा आजको यो कार्यक्रमको उद्देश्य अनुसार काठमाडौँ उपत्यकाका सम्पूर्ण नेवार दाजुभाइ दिदीबहिनीहरू जागेर सडकमा आइदिनको लागि समेत हार्दिक अपिल गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
हरि सर।